लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा कम्तीमा 70% पुँजीगत बजेट खर्च गर्ने लक्ष्य लिएको छ। तर आर्थिक वर्षको 8 महिना बित्दासम्म सरकारले जम्मा 29.82% मात्रै पुँजीगत बजेट खर्च गरेको छ। दोस्रो चौमासिक सकिँदा चालु सहितको जम्मा बजेट खर्च 31.57% छ। मन्त्रालयहरूले समयमा कार्यविधि बनाउने र गाभिएका तथा फुटेका मन्त्रालयहरूको बजेट समयमा रकमान्तर नगर्दा बजेट कार्यान्वयनमा नगएको हो। बजेटमा दोहोरोपना हुनु, बजेट कार्यान्वयनमा लैजान पर्याप्त बजेट नहुनु र संघीय सरकारले योजना पठाउने तर रकम नपठाउँदा पनि पहिलो र दोस्रो चौमासिक अन्यलमा बित्ने योजना आयोगको तर्क छ।
धेरै आयोजनाहरू हुने, कतिपयमा दोहोरोपना हुने, कतिपयमा बजेटहरू चाहिँ अब आयोजनालाई आवश्यकता पर्ने अधिक ठुलो चाहिँ बजेटको साइज चाहिने तर विनियोजन एकदमै कम भएका कारणले गर्दाखेरि त्यसलाई कार्यान्वयनमा लैजाने कि नलैजाने भन्ने दुविधा हुने।
लुम्बिनीमा साउन 9 मा सरकार गठनसँगै गाभिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विकास बजेट अझै कार्यान्वयनमा गएको छैन। कर्मचारी र कार्यविधि अभाव देखाउँदै सहकारीको कार्यक्षेत्र गाभिएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले समेत विकास बजेट कार्यान्वयनमा लगेको छैन। सरकारका अधिकारीहरू भने बजेट कार्यान्वयनमा गए पनि भुक्तानी नहुँदा बजेट खर्च नदेखिएको दावी गर्छन्।
भुक्तानी नभएको कारणले पेमेन्ट नदेखिएपछि कामै भएन कि भन्ने खालको अर्थ राख्छ। मुख्य कुरा चाहिँ के हो भने हाम्रो चाहिँ क्यास फ्लो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, भनेको ट्रेजरीमा कति पैसा छ त्यही आधारमा चाहिँ खर्चको योजना बनाउनु पर्ने हुन्छ। हामीले असारसम्म हुने आम्दानीलाई अनुमान गरेर बजेट तर्जुमा गरेका हुन्छौँ। प्राप्त चाहिँ वैशाख पछाडि अथवा जेठ असारतिर हुने बजेटलाई पनि हामी साउनै खर्च गर्ने अवस्था हुँदैन। ट्रेजरीमा जति पैसा आयो त्यही आधारमा खर्च गर्दै लैजानुपर्ने हुन्छ।
सरकारका बजेट तथा कार्यक्रमहरूको अनुगमन गरिरहेका लुम्बिनी प्रदेशसभा सदस्यहरू भने आवश्यकता भन्दा कार्यकर्ता रिझाउने टुक्रे र महत्वाकांक्षी बजेट बनाउँदा सरकार आफैले बजेट कार्यान्वयनमा लैजान नचाहेको दावी गर्छन्।
भोलि चुनाव जित्नुपर्छ भनेर आजै चिन्ता गरेर सबै टोलमा टुक्रा टुक्रा पुग्ने गरी केही निश्चित व्यक्तिहरूलाई फाइदा हुने गरी हामी बजेटको विनियोजन गरेका छौँ। यसले चाहिँ समस्याको सिर्जना गरेको छ।
चालु आर्थिक वर्षको सुरुवातदेखि नै बजेट कार्यान्वयनमा लैजान भन्दै प्रदेश सरकारले असार 1 मै बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था गरेको छ। तर आर्थिक वर्षको सुरुवातमा हात बाँधेर बसेका कर्मचारी आर्थिक वर्ष सकिन लाग्दा बल्ल हतारिएर आफू अनुकूल बजेट खर्च गर्न र भुक्तानी दिन जुटेका छन्। विकासमा सुशासन र प्रभावकारिता ल्याउने हो भने लुम्बिनी सरकारले बजेट कार्यान्वयनमा देखिएका जटिलता र कर्मचारीको व्यवस्था हटाउँदै आर्थिक वर्षको सुरुवातदेखि नै विकास बजेटलाई कार्यान्वयनमा लैजानुपर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।